अभिनेत्री ऋचा शर्माले दीपक राज गिरी र दीपाश्री निरौलाले लेखेको फेसबुक स्ट्याटसको जवाफ दिएकी छिन्। ऋचाले फेसबुक स्ट्याटस लेख्दै जवाफ दिएकी हुन्। उनले एकादेशमा फिल्म फेस्टिभलमा चलचित्रमा महिलाको भूमिका शीर्षकको अन्तर्क्रियामा फिल्ममा महिलालाई थप्पड हानेको दृश्य आफूलाई पाच्य नलागेको बताएकी छिन्। सोही विषयलाई लिएर कलाकार द्वय दीपक राज गिरी र दीपाश्री निरौलाले ऋचाको मानसिक सन्तुलन ठिक नभएको आशयसहित लेखेका थिए। एकजना नायिकाले हाम्रो चलचित्र हेरेर ताली बजाउने दर्शकलाई मूर्ख भन्नुभएछ। प्रिय नायिकाज्यू, दर्शकलाई मूर्ख भन्नुभएकाले तपाईँहरूका फिल्मले कहिले दर्शक पाएनन्। Get well soon. फिल्ममा महिलामाथि दुर्व्यवहार गरिएका दृश्य आफूलाई मन नपरेको भन्दै फेसबुकमा उल्लेख गरेकी छिन्। म कलाकार हुँ, दर्शक हुँ र सँगै एक महिला पनि हुँ। फिल्ममा एक महिलालाई तारन्तार थप्पड हानेको दृश्यमा मैले ताली बजाउन सकिनँ, मैले त्यही भनेकी हुँ। उनले दर्शकलाई मूर्ख भन्ने अधिकार कसैलाई नभएको भन्दै आफू संलग्न बाहेकका फिल्मको पनि आफू दर्शक रहेको अवगत गराएकी छिन्। उनी भन्छन्, म पनि एक दर्शक हुँ र दर्शकका रूपमा विचार दिन पाउँछु। दर्शकले हामीलाई बनाएको हो, त्यसैले हामी दर्शकलाई भगवान मान्छौँ। निर्माताले फिल्ममा आफूलाई मन लागेको देखाउन पाउने तर त्यसमाथि आउने अवधारणालाई पनि पचाउन सक्नुपर्ने ऋचाले बताएकी छिन्। उनले भनेकी छिन्, सर्जकहरू सृजनामा यति तल्लीन भएर लागेका हुन्छन् कि उनीहरू एउटा गिलासभित्र हुन्छन्। दर्शकहरू नै हुन् जसले त्यो गिलासलाई बाहिरबाट हेरेर अनेक तर्क गर्छन्। असल सर्जक तिनै हुन् जसले दर्शकका तर्क सकारात्मक नकारात्मक दुवैलाई पनि आत्मसात गर्दछन्। उनले आफूलाई चित्त नबुझेको कुरामा बोल्न पाउनु आफ्नो अधिकार भएको बताउँदै सर्जक सधैँ महान नहुने उल्लेख गरेकी छिन्। भनेकी छिन्, कहिलेकाहीँ आफूलाई सच्याउनु पनि पर्छ। सच्चिनु आफ्नो कद सानो बनाउनु होइन। भुइँ र समयसित नजोडिएको फिल्म मेकर जति नै अग्लो भए पनि उसको जग बलियो हुँदैन।